हाई हेलो सम्पूर्णमा शुभ बिहानी। फेरि पनि म एउटा सानो भिडियो लिएर हजुरहरू सामु आउँदैछु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु र म पनि सन्चै छु अहिलेसम्म है। अनि र आज चाहिँ एउटा फेरि पनि सानो भिडियो बनाउने सोच गरेँ र म चाहिँ आज विशेष 18 गते 17 गते घटस्थापना पनि रहेको छ र म चाहिँ यहाँदेखि अहिले हेल्थ पोस्ट जाँदैछु। हेल्थ पोस्टमा पुगेर मेडिसिनहरू लिएर म चाहिँ गाउँघर क्लिनिक जान लागेको हो। त्यही भएर आज चाहिँ पानी पनि परिराखेको छ, मौसम चिसो चिसो छ। आज चाहिँ म बिहानैदेखि नै एउटा सानो भिडियो बनाएर हाल्छु भन्ने सोच्थेँ, तर के गर्नु, सोचे जस्तो हुँदैन जिन्दगी। त्यही भएर अब हेर्नुहोस् है गाइजहरू, म चाहिँ टक्कसँग हेल्थ पोस्ट पुग्न लागेँ भन्दा पनि पुगिसकेँ। अब ढोका खोल्छु, यो पक्रिनु त छत्ता भाइ,
छत्ता।
छत्ता इज छत्ता। अब के गर्नु गाइस हजुर
अनि अस्ति तपाईँले त्यो फेसबुकमा लगाएको रहेछ, उतोहरूकोमा हेरेको।
भन्नु न, के चाहिँ?
हौ यही चित्र बनाउनु भएको रहेछ।
यहीँ बनाएको थिएँ, हेर्नुभएको थियो? कस्तो थियो? म चाहिँ एक्लै जान डर लाग्छ नि त। हिजो अस्ति भर्खरै बाढी पहिरोले बाटोहरू सबै भत्काएको थियो। अनि आज पनि अब अचानक हिँड्दा हिँड्दा अब जे पनि हुनसक्छ जस्तो लागेर त्यही भएर मैले चाहिँ दिदीको छोरालाई लिएर, साथी लिएर म जाँदैछु। वा नाम भन्नु त। हाई नमस्ते भन्नु।
हाई नमस्ते, मेरो नाम असीम श्रेष्ठ,
मेरो नाम असीम श्रेष्ठ, म सानीको भिडियोमा आउँदैछु भन्नु।
म सानीको भिडियोमा आउँदैछु।
सम्पूर्णलाई नमस्कार गर्नु। अब नमस्ते।
सम्पूर्णलाई नमस्कार।
ल असीम श्रेष्ठ देख्नुभयो नि, यो मेरो भाइ हो, मेरो साथी हो। आज दिनभरि मैसँग रहन्छ र भरे घरमा आइन्जेलसम्म मैसँग रहन्छ मेरो भाइ। अब मेडिसिनहरू के के लाने, कसरी लाने भनेर चाहिँ म अब दराजबाट निकाल्दै जाँदैछु। औषधिहरू लगेको मेडिसिनहरू त पक्कै पनि लेख्नुपर्छ, भरे आएर रुजु गर्नुपर्छ, सराउनुपर्छ। त्यही भएर अब म चाहिँ मेडिसिन झिक्छु एकछिन यतिकै राखेर है गाइजहरू।
सानी म जिस्किरहेको छु।
मेरो हेल्थ पोस्ट 30 केजी, 30 केजी मात्र हो? ए 30 केजी रहेछ, हुन्छ छोड्नु। ट्याङ्गे ट्याङ्गे गर्नु त, ट्याङ्गे ट्याङ्गे गर्नु न, यहाँ गर्नु न, आउँदैन। यो राख्नु त उता लगेर। ए एकछिन एकछिन एकछिन, अझ धेरै कतिवटा छ यहाँ राख्नु।
सानी यहाँ हो, यता हो।
हो त्यो राख्नु त, यो भयो, यो पनि राख्नु। ट्याङ्गे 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 गर्दा पनि हुन्छ क्या, केही पनि हुँदैन।
ए टिङ्गे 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 आइज इधर इधर फेभरेट,
बोल्नु न, बोल्दै ट्याङ्गे ट्याङ्गे राख्नु, ट्याङ्गे ट्याङ्गे गर्छ हेर्नु न गाइजहरू। ट्याङ्गे ट्याङ्गे।
इधर फेभरेट आज तेरी पाने कहाँ
एउटा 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 र्याप भन्नु न, र्याप यहाँ भन्नु त, र्याप क्या भन्नु न एउटा भाइ।
मलाई आउँदैन, मलाई आउँदैन। यस्तो त तितो हुन्छ नि सानी, दुध जस्तो सिम्पल हुन्छ।
लगभग लगभग औषधि चाहिँ निकालिसक्यो हजुरहरू। अनि त्यसपछि अब हामी जान्छौँ यो लेखिसकेर। भाइ एउटा र्याप भन्नु त, र्याप आउँछ नै, र्याप खतरा भन्नु भाइले, भन्नु न।
पैसा दिनुहुने सानी?
पैसा त आउँदैन त यहाँ त अहिले त, पछि पैसा आएपछि दिन्छु ल। लु भन्नु त, लु एउटा र्याप
हेर्दा हेर्दा के भयो, हेर्दा नि फुचे फुचे हारी भने कालो, यता लेनिन फुची लाउनु टालो।
मजाले। खै
यो यदि मलाई चाहे भने भिटिङ सिकाइदिन्छु, नयाँ आउन भने मैले सिकाइदिन्छु। यो माइतमा छोप्ने नाइटो बुढी देखाइदिन्छु, हतारमा छोप्ने। यो हस्त धन्यवाद।
अब जे भए पनि टिप्नु त पर्यो औषधिको नाम त, त्यही भएर औषधिको नाम टिप्दैछु। पारासिटामोल।
कति छिटो लेख्नु भएको हौ सानी?
10, 20, 30,
40, 50।
200 मेट्रोन 200 यता क्याल्सियम, यो क्याल्सियम पर्दैन होला। यता आएर यो यस्तो यस्तोहरू मिलाउनु त, योहरू यता लाउने त।
यो सब।
यस्तो कतिवटा छ गर्नु त? नै त हिजो अस्ति 3 दिनको पानीले यो यसरी घरहरू भत्काएको छ। हेर्नुहोस् हजुर, हेर्न सक्नुहुन्छ होइन, यत्तिको तरिकाले पानीले यसरी घरहरू झेटी पुऱ्याएको छ निकै हाम्रोतिर पनि। अनि थाहै छ होला नि त हजुरहरूलाई, त्यो सुनबाला, ए सुनबाला होइन है, सुनबाला सुनबाला भन्ने बानी भइसकेको रहेछ। त्यो चुहारको पुल पनि भत्काएर बिच बिचमा त्यो बाँसहरू राखेर काठहरू राखेर बनाउँदै हुनुहुन्छ सबै। हो, त्योभन्दा योभन्दा 2-3 दिन अगाडि पानी परेको हो, त्यसले त्यसरी गरेको। फेरि पनि अहिले पनि यो पानीले केही गर्छ जस्तै छ पक्कै पनि। त्योचोटिको दसैँ चाहिँ हिले दसैँ भन्दैछ। हेर्नुहोस् हजुरहरू, बाटो त एकदमै डेन्जर, यस्तोमा त सम्भवै छैन। त्यही भएर अब हामी बिस्तारो लाग्यो आफ्नै कामतिर, होइन भाइ? बोल्नु न तपाईँ, बोल्नु त, बोल्दैन लुखुरे। ल यहाँनिर हेर्नुहोस् है हजुर, यहाँ ठ्याक्कै म पुगिसकेँ साम्पाङ धाराटोल। यो चाहिँ अब रिका दिदीको बाबाले अङ्कलले लेख्नुभएको हो। अनि यहाँनिर चाहिँ यो बाटो हिँड्दै गर्दाखेरि मलाई के भन्छ एकदमै एउटा यादगार पनि बनेको छ क्या। किन उहाँ देख्नुहुन्छ नि हजुरहरू, त्यो शिरीषको बोट, यो ठुलो शिरीषको बोट। यो शिरीषको बोटमा चाहिँ मलाई एकदमै आउँदाखेरि डर लाग्थ्यो क्या। म जहिले फुपूहरूकोतिर जान्थेँ, यता तलतिर शकुन्तला दिदी फुपूहरूकोतिर जान्थेँ। अनि त्यसपछि यहाँनिर आउँदाखेरि र जाँदाखेरि चाहिँ मलाई कस्तो डर लाग्थ्यो। अनि सुरु सुरुमा यहाँसम्म पुऱ्याइदिनु हुन्थ्यो क्या मलाई दिदी अनि फुपूहरूले। तर अहिले त मलाई केही लाग्दैन, बानी भइसक्यो। यहाँनिर तर्साउँछ यताउता भन्ने कुराहरू सुनेको थिएँ, त्यही भएर पनि मलाई डर लाग्थ्यो। पहिले त म त कहाँ साथीहरू कति डरपोक पो थिएँ त। एउटै कुराहरू सानो सानो कुराहरू के हिँड्दाखेरि अलिकति केले छेछेङ्ग गऱ्यो भने पनि ओभर डर लाग्थ्यो। अनि मलाई भन्नुहुन्थ्यो क्या सबैजना साथीहरूले, दिदीहरूले नै भन्नुहुन्थ्यो, तेरो आयु धेर छैन त्यही भएर त डराउँछस् भन्नुहुन्थ्यो क्या। अनि अब म चाहिँ अब मेरो आयु धेर थोर चाहिँ त्यो भन्दिनँ, तर त्यस बेला त मलाई जे भए पनि डर लाग्थ्यो। एक्लै रुममा सुत्दाखेरि बाहिरबाट कसले घोचिदिँदैछ होला, छुरीले घोच्छ होला, बाहिरबाट आएर मान्छेले तरवारले छिराउँछ होला जस्तो लाग्थ्यो क्या। तर अहिले त तरवार न छुरी न के जति खुकुरी न केही मलाई केही लाग्दैन। अहिले म राति त होइन रिमरिम हुँदासम्म पनि यो बाटो हिँडेको छु। तर यो बाटो चाहिँ मलाई एकदमै के भन्छ यादगार बन्छ। म जति जुनै ठाउँमा पुगे पनि म यो बाटोहरूलाई, यो घरहरूलाई, यो ठाउँहरूलाई एकदमै मिस गर्छु होइन। बसेको पनि धेरै भयो, 5 वर्ष भइसक्यो, त्यही भएर अब सम्झिन्छु होइन। यहाँ चाहिँ गोठ, मासरको गोठ हो यो चाहिँ, देखिँदैन, देखिँदो रहेछ अलिअलि। हाम्रो मासरको गोठ हो। अनि म यतातिर भोलि पनि यही बाटोमा हिँड्नुपर्छ, किनकि 7 नम्बर र 8 नम्बर गाउँघर किल्निक छ 17-18 गते, त्यही भएर आज यो बाटो हिँडेँ, भोलि पनि यही बाटो हिँड्छु। अनि पर्सि चाहिँ अर्कै बाटो छ। आछा, नाक चिलायो, नाकै चिलायो। म एक्लै बोलेकै बोलेको छु, यहाँ मेरो भाइ बिचरा, मेरो सानो भाइ चाहिँ बोल्दैन पनि। त हल के छ खबर देख्न सक्नुहुन्छ हजुरहरू। औषधि बोक्नेको चाहिँ बिचरा मेरो भाइले, तर त्यो औषधि खाएकै छैन, बिपी सेट मात्र छ। अनि त्यो अब उसलाई भोक लाग्छ होला भनेर चाउचाउहरू मैले किनिदिएको छु, त्यति मात्र हो है। फेरि धेरै भाइलाई चाहिँ बोक्न लाएर नभन्नु गाइजहरू, यहाँ मेरो एक भरि छ। कसको घर अरे भाइ यो?
Principal sir.
Principal sir, अँ यो चाहिँ प्रिन्सिपल सरको घर भनिहाल्नुभयो भाइले। यहाँनिर चाहिँ हाम्रो धनहरको बाजेको घर हो। अनि त्यही भएर उहाँको छोरा कान्छा सन्तोष दाई चाहिँ अब सर हुनुहुन्छ नि त बोर्डिङको प्रिन्सिपल सर। त्यही भएर यहाँ सबैजना भाइहरूले प्रिन्सिपल सर प्रिन्सिपल सरको घर भन्नुहुन्छ क्या। अनि यो चाहिँ 8 नम्बरको भवन हो, बैठक भवन। अनि यहाँनिर चाहिँ त्यो दाईहरूकै घर हो। अब त्यता चाहिँ म जाँदिनँ किनकि भोलि चाहिँ म त्यो बाटो जान्छु, यतातिर जान्छु। आज चाहिँ म ठ्याक्कै यतातिर जानुपर्ने छ, वाहापा टोल। ल अब चाहिँ यो साइड है त मेरो चाहिँ बाटो।
आमो नदी कस्तो मोटो थियो
तर पहिले म यतातिर कति आउँथेँ क्या, फुपूको घरमा आउँथेँ बस्थेँ, शकुन्तला दिदीहरूको माइत घर। के अरे भाइ कति मोटो
नदी यस्तो।
कहाँ? आमा म हेर्नु न बाफ निस्केर अहिले त यस्तो रमाइलो छ, निस्किँदैछ।
म त डर लाग्छ।
डर लाग्छ? त्यता जाने होइन नि त नि हामी। आम्मो कस्तो राम्रो फुल फुलेको यहाँनिर, सयपत्री फुल। जाउँ भाइ आउनु। रिका दिदीको घर पनि देख्न सक्नुहुन्छ हजुरहरू यहाँनिर। रिका दिदीको घर उयो थाहा छ? लड्नुहुन्छ है, बिस्तारो आउनु, बाटो घाचाक कुचुक छ। गोरे उयो सकुन ए के अरे रिका दिदीको घर यहाँ देख्न सक्नुहुन्छ। गोरे ऐ यहाँनिर कुकुर रहेछ। गोरे आइज आइज आउँदैछ। गोरे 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 आइज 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 आइज, come fast come fast come come, आइज गोरे आइज आइज, बाई बाई गोरे आइज। आउँछ यो पनि उयो हुँदैछ। आऊ चिनेको मलाई हो, यता आइज त।
मान्छे नि
अहिले मलाई चिनेछ है, कुकुर जस्तै छु कि के हो म त, कुकुरभन्दा पनि नराम्रो रहेछ। ऐ त्यति साह्रो नगर्नु, म चिनेकै मान्छे हो त बेबी। लु बसी गर ल, बाई। यो बाई भनेको त अगाडि अगाडि जान्छ, फेरि अब यसको धनीले मार्छ। जा प्राप्तिले फेरि भरे।
को यस्तो छ नि
यहाँ अमलाको बोट छ हजुरहरू कति धेरै। पहिले म यहाँबाट यो अमलाको बोट मैले धरानमा पनि पुऱ्याएको छु, अमलाको फल बोट चाहिँ होइन है हजुरहरू। अब फेरि यो त जाने रहेछ त, फर्के
नदी त है।
न।
तपाईँले त्यो नदी देख्दा डर लागेन?
हजुर
त्यो नदी देख्दा
मलाई डर लाग्दैन त,
कतिको मोटो हुन्छ नदी?
म चाहिँ हुन्छ नि।
कतिको?
ऊ त्यहाँदेखि यहाँदेखि देखिँदैन, तलदेखि देखिन्छ होइन त।
ल
ला उठ्नु, लड्नु हुँदैन है फेरि भरे मम्मीलाई आम्सानीमा त धाम्सा रहेछ भन्नुहुन्छ। यो चाहिँ 8 नम्बरको एरिया हजुरहरू हेर्न सक्नुहुन्छ।
ऊ हौ त्यही भनेको, हौ त्यही जाने भनेको तपाईँले उतो
के चाहिँ होइन नि, अब हामी त त्यहाँदेखि कति टाढो पो जानुपर्छ त अझै, त्यो त होइन नि।
त्यो आटो भएन,
यो 8 नम्बर हो,
अब पछि जानुपर्छ नि।
हामी 7 नम्बर जानुपर्छ। होइन मेरो होइन आन्टी, यो यतैतिर रिका दिदीको कुकुर। कता हिँड्नुभएको हो र?
उहाँतिर हौ।
भत्ता थाप्नको लागि?
अँ अँ।
ए ल ल जानुहोस्।
तपाईँ घर चाहिँ कहाँ पऱ्यो?
मेरो घर त माथि आमचोक हो नि बज्यू।
ए यहाँ कहाँ नाटो भेट्नु?
नाटो भेट्नु होइन, यहाँ म 5 नम्बर हेल्थ पोस्टमा काम गर्छु, अनि अहिले चाहिँ 7 नम्बरतिर हिँडेको हो।
ए ए पनि बिरामी छ र?
ल हजुर हजुर बोजू हो होइन, सोध्दै हुनुहुन्छ। मैले नि कहिले देखेको थिइनँ उहाँ बोजूलाई, उहाँले नि मलाई देख्नुभएको छैन रहेछ। अब त्यही भएर घर चाहिँ कता हो भन्दै हुनुहुन्छ। मेरो घर पनि आमचोक हो, त्यही भएर मैले आमचोक हो भन्थेँ गाइजहरू है। दिदी त छुट्टी नि दिदी, आज घटस्थापनाको बिदा पनि हो, तर क्लिनिक चाहिँ चलाउनै पर्ने भएर मात्रै हिँडेको हो। युकेश दाई घोटाबाट फर्किनु भयो? ए बोजूहरू भत्ता थाप्नु हिँड्नुभएको? ए लु दाई दिदी लु बस्नुहोस्। हुन्छ अब लड्नुहुन्छ है भाइ, फेरि बाटो यस्तै छ नि त हजुरहरू।
कति सानो
हजुर सानो सानो के अरे?
चौधहरू मात्रै थियो।
ए देख्नुभयो पसलमा आँखा भनेपछि त कति छिटो जान्छ हौ सानो बच्चाहरूको त।
त्यही पनि थियो
के के थियो अरे? चाउचाउहरू थियो? खानु मन पर्यो?
मात्रै होइन होइन लाग्यो
भोक लाग्यो? भोक लाग्यो भने आफ्नै झिकेर खानु है, झोलामा छ है। भोक लाग्यो भने सानो भोक लाग्यो भन्नु ल। हजुर ओ यो गिरान क्या 8 नम्बरको राम्रो छ यो भन्नुभएको तपाईँले अस्ति। ल बाटो यस्तो छ है गाइजहरू।
हिँड्न पर्ने बाटो चाहिँ यस्तो छ। झन् यो चाहिँ बाइकमा चाहिँ कसरी जान्छ होला। आच्छा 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 आच्छा, सबै खुट्टा भिजिसक्यो, भिज्यो, डुब्यो हौ। लड्नुहुन्छ है, भिजिदिन्छ है। काँडाले घोच्छ कि के? वाउ।
यो 7 नम्बरको
ए पसिना सरी, यतिखेर यहाँ आउँदा नै पसिना सरी भइसक्यो। तै पनि यता घाम नलागेर पनि यसरी चाहिँ भरे घाम लाग्यो भने त के होला हालत। नाक चाहिँ किन फुलाएको? नाक फुलाउँछ फेरि उता चाहिँ फेरि। तल हिँड्दै जाँदैछ बिचरा, ट्याङ्गे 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 ट्याङ्गे। अहिले त हेर्नु न टुवाले राम्रो छ, हर्का देखिँदैछ, हेर्न सक्नुहुन्छ हजुरहरूले हर्का है। अनि अझै जति भए पनि हजुरहरूलाई नै देखाउने हो क्या यो चाहिँ। त्यही भएर म त पहिले नै हेरिसकेको हो नि त यतातिर, त्यही भएर म चाहिँ हेरिसकेको, हेर्न पर्दैन। यो रुख कति ठुलो छ, रुख पनि देखाउँछ भनेर चाहिँ नभन्नु हजुरहरू होइन। अनि मैले चाहिँ विशेष गरी के देखाउन चाहेको भने, म अरू बेला पनि भन्थेँ क्या, यहाँनिर गाउँघर किल्निक जान्थेँ। अनि त्यसपछि पुगेर चाहिँ माथि रिका दिदीलाई भन्थेँ क्या, अनि के भने 7 नम्बरमा एउटा कस्तो राम्रो घर छ नि दिदी भन्थेँ क्या। अनि कुन घर रहेछ भन्नुहुन्थ्यो रिका दिदीले। अनि मैले त्यो घर क्या भन्थेँ। तर यो घर चाहिँ मलाई खोइ कुन त किन हो राम्रो लाग्छ क्या। हेर्नु न गाइजहरू, 7 नम्बरमा यो घर मनपर्छ, 8 नम्बरमा पनि एउटा घर राम्रो मनपर्छ, राम्रो लाग्छ होइन, जे भए पनि। त्यस्तो हो क्या। हेर्नु न यस्तो छ नि यो घर। तर यो घरको भित्र पनि म पसेको छु क्या, भित्र पनि एकदम राम्रो छ। तर भित्रको चाहिँ अब हजुरहरूलाई देखाउन चाहिँ सक्दिनँ, किनकि अर्काको घर हो होइन। जतिखेर पाएँ त्यतिखेर म पस्छु एकछिन, तर तपाईँहरूको घरमा खोइ खोल्नु खोल्नु भनेर त भन्न मिलेन। यतातिर भाइ, यता मुनितिर, यता तलतिर हौ, यता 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 आउनु न, हो त्यता तलतिर यो घर हो क्या हजुरहरू, हेर्नुहोस् है। म पहिले सुरुमा यहाँनिर आएको बेली चाहिँ कसको घर होला यो भनेर मुनिबाट अलिक छिटो हिँड्नु न भाइ, कसको घर होला यो भनेर हेर्थेँ क्या। अनि त्यसपछि अङ्कल माथि हुनुहुँदो रहेछ। मैले चाहिँ फुलको बोट, बाबरी फुल, यो मलाई मनपर्ने फुल पनि हो, कस्तो मिठो गनाउँछ यो फुल। यहाँदेखि भित्र पस्ने ठाउँ छ क्या। अनि यहाँ चाहिँ कस्तो छ अब कस्तो भन्नु, राम्रो छ जे भए पनि। फुलै फुल छ, फुल छ, राम्रो छ। बत्तीहरू यतातिर झिलिमिली छ होइन, झिलिमिली चाहिँ नभनौँ, पछि चाहिँ झिलिमिली नै होला दसैँमा चाहिँ। राम्रो छ नि भाइ, राम्रो छ, राम्रो लाग्यो। यो भाइलाई पनि राम्रो लाग्यो अरे, मलाई पनि। यता हो, यता भाइ, यता। मलाई राम्रो लागेको हो क्या यो घर चाहिँ।
यो पुगिँदैन सानी, यो पुगिँदैन रोटेर।
हजुर कतातिर चाहिँ त
माथि
कुन बाटो चाहिँ तपाईँले भन्नुभएको चाहिँ होइन? हजुरहरू हेर्नुभयो नि। आमा खोर्सानी कति धेरै हो यो खोर्सानी। टिङ्गे ट्याङ्गे ट्याङ्गे ट्याङ्गे। अरूहरू चाहिँ नदेखाऊँ होला यतातिर, किनकि अब त्यस्तै त्यस्तै कोही पनि आउनुभएको छैन रहेछ। होइन, यो चाहिँ कुसुमेशको घर, यहाँ यहाँ
मिटिङ।
हजुर। गाइजहरू म चाहिँ पुगेँ होइन। यहाँ यो भवनमा चाहिँ हामीले गाउँघर किल्निक सञ्चालन गर्ने गर्छौँ। त्यो खोल्नु भएकै छैन रहेछ दिदीहरूलाई, मान्छे पनि आउनुभएको छैन रहेछ। दिदी नमस्कार है। अनु दिदीको छोरा दिदी। श्रेया नमस्ते। श्रेया, श्रेया नमस्कार, नमस्कार।
नमस्ते भन्नु।
भेटौँ, डुगुस गरौँ, धुस गरौँ, धुस गरौँ न, निदाएर हो, ढुस गरौँ, गुड गरौँ, गुड।
भेटौँ। उसको निन्द्रा आउँदैछ नि, निन्द्रा आउँदैछ उसको लेबेल। गुड गरौँ न, गुड गर्नु त।
कति ब्याजगल भएको त नि। लु त्यसो भए होस् है, होस्। श्रेयालाई अब एकछिनमा सुई हालिदिनुपर्छ ल। होइन होइन, ढाँटेको जिस्काएको।
नै भन्नु।
दिदी मान्छेहरू खासै हुनुहुन्न रहेछ नि।
यतिजना अनि कोही दाजु आउनुहुन्छ होला, अघि पनि फोन गर्नुभएको थियो।
म त 120/90। फेरि प्रेसर त तलमाथि तलमाथि भइरहन्छ होइन।
एकैछिनमै।
हजुर, फेरि पनि तपाईँको महिनै पछि चेक गर्नु क्या प्रेसर होइन।
गाउँघर क्लिनिकमा आएको बेला महिनै पछि चेक गर्नु, महिनै पछि भन्दा पनि अरू बेला ठाउँमा पनि भेट्नुभयो भने गर्नु नि, अरू ठाउँतिर पनि होइन।
चेक गर्ने।
अनि अरू त के को पनि औषधिहरू लाने होइन होला, समस्या छैन होला होइन।
आज खोइ के यो ग्यास्ट्रिकको चाहिँ लैजाउँ न मिस हजुर।
ग्यास्ट्रिकको ग्यास्ट्रिकको औषधि
अस्ति यो दुई पत्ता लगेको खाइसकेँ अलि हजुर ठिक भए जस्तो लाग्छ।
दुईवटा अहिले। अन्त यो बिहान बिहान खाली पेटमा एकचोटि खानु न ल। हेलो, अब हाम्रो चाहिँ लगभग लगभग सकेर हिँडिसकेको, बाटो लागिसकेको हजुरहरू। यहाँ छ हाम्रो भवन चाहिँ, यो भवनदेखि अब हामी सिधै उकालो लाग्छौँ। अब यस्तै छ हजुरहरू है त।
सानी र अमिलो टिप्नु हुँदैछ,
टिप्दैछु मागिसकेको हो नि त नागो तल, नसुन्नु भएको?
मागिसके टिप्नु हुँदैछ।
यो तल अघि मागेको क्या, चोरेको होइन नि फेरि गाइसहरू, चोरेको भन्नुहुन्छ फेरि, यो चाहिँ चोरेको चाहिँ होइन। आइज न हौ बाबा, कस्तो नसकेको यार,
सानीले भेटिसक्नुभयो गाइसहरू।
पनि सकेँ होइन, यति नै ल। तर टिप्नु चाहिँ दुइटा मागेको थियौँ, तर देख्यो फोटो एउटा खिच्नु।
हेलो गाइसहरू, सानीले चाहिँ अम्लीको बोक्रा तासिसक्नुभयो, अब धुनु हुँदैछ।
अब खानु ल, पसिना कति धेरै सकेको।
मलाई पानी खानु मन लाग्यो। मिल्छ
अमिलो चाहिँ पुगेन अझै पनि मलाई त, ओभर मिठो भयो। एकजना त टिपेर ल्याएको तलबाट, नुन खोर्सानी बिना पनि अमिलो त के भएको रुच्छ हौ गाइजहरू, तपाईँहरूलाई कसरी रुच्छ कि रुच्दैन। अब हामी फेरि चाउचाउ बोकेर ल्याएको, यो चाहिँ हामीले घरदेखि नै बोकेर ल्याएको, घरमै किनेर माथि पसलमा किनेर बोकेर ल्याएको, किनकि यतातिर पसल एउटा छ भने त छ, तर कहिलेकाहीँ बन्द हुन्छ नि त, बन्द भयो भने त जसो तसो म त खाँदिनँ, नखाँदा पनि हुन्छ। तर अब त यहाँ सानो भाइ ल्याएको छु, भाइले खानुपर्छ नि त, भोक आउँछ, त्यही भएर लिएर आएको। आउनु भाइ, अनि त्यो फ्रुटी खानु तपाईँ, यहाँ आउनु अघि जस्तो देखाएर यहाँ देख्नुपर्छ। ला के गर्नु हौ, गाह्रो छ हौ, गाह्रो छ जिन्दगी। खुस्क्यो नि।
एकछिन सानी।
कहाँ गएको, कहाँ गएको, के गर्नु? अनि त्यो नि बोकेर जानुपर्छ त पछि फेरि जाँदा पनि, म हेर्दिनँ, त्यतै बस्नु। अब चाहिँ हामी फेरि चाउचाउ पनि खोलेर खान्छौँ, किनकि अब यहाँदेखि उकालो निस्किनुपर्छ।
त्यही भएर चाउचाउ नखाए चाहिँ साटो आउँदैन भनेर हामी चाहिँ अब चाउचाउ खोल्नु, तपाईँ खोलेर खानु चाहिँ म यो खोलेर खान्छु ल। खानुपर्छ।
अनि अब तपाईँ हेल्थ पोस्टमा नपढ्नु हुने?
हेल्थ पोस्ट नबस्नु हुने भनेको,
ए, हेल्थ पोस्ट नपस्नु हुने?
नबस्ने अब जाने।
कता पढ्नु, डक्टर बन्नुको लागि जाने?
डक्टर पढ्नुको लागि ठुलो नि, योभन्दा ठुलो।
ठुलो। मेरो यस्तो दुईवटा पऱ्यो।
ठ्याक्कै यो म पछि ठुलो डक्टर बनेर आउँछु ल।
अनि फेरि पस्नु हुने?
खानु न। अनि फेरि बस्छु।
हामी त हरायौँ नि।
हरायौँ?
बाटै भेटिएन।
हराएको होइन, यताबाट म कति कति हिँडेको, उहाँ माथिबाट बाटो छ क्या, यता हो र, यता पो होला त,
के हो?
यता हो कि कता हो, त्यतै यता होला, यता राम्रो बाटो छ। के यो त होइन कि के हो बाटो त? मैले हरायौँ भनेपछि म पनि हराएको जस्तो पो लाग्नु थाल्यो। यता होला, यता होला नि, हराएको जस्तै जस्तै चाहिँ भइसकेको छ यहाँनिर बाटो किन।
हामी अलिक छिटो भयौँ नि, हामी छिटो भयौँ नि।
हजुर अघिको भन्दा अर्को बाटो आएको हो नि त हामी हजुरहरू, त्यही भएर सिधा बाटो हिँड्न खोजेको, झन् हेर्नु न झोरघारीबाट कहाँ पसिगयौँ कहाँ पसिगयौँ। लु अहिले चाहिँ यति राम्रो मौसम भएको छ हजुरहरू, हेर्न सक्नुहुन्छ। ओ यो हाम्रो देखिएको डाँडाहरू हेर्न सक्नुहुन्छ हजुरहरू है, एकदमै राम्रो देखिन्छ। भाइ यहाँ आउनु त, यहाँ आउनु न फेरि। यहाँनिर गाइस हामी चाहिँ घर पुग्न लागेको छौँ, तर यहाँ दिदी घाँस काट्दै हुनुहुँदो रहेछ। अनि अब गएर घाँस लिन आउनु, दिदीलाई भारी धेराउनु भन्दा यहाँ एक एक मुठा बोकेर लैजाऊ लैजाऊ भन्नुभयो। त्यसपछि हामीले पनि हवस् भनेर यहाँ एक एक मुठा बोकेर जाँदैछौँ। गाइजहरू गाह्रो छ, आया म झन् यहाँ मलाई गाह्रो छ, भाइलाई पनि बोक्न सक्दै छैन। लु मलाई हेर्न सक्नुहुन्छ हजुरहरू। आया आया आया, साह्रो भयो। एकछिन है, म टाउकोमा बोक्नु पर्ने। एकछिन है भाइ, लाग्यो यसरी हजुरहरू। हेर्नु हजुरहरू, फाइनल्ली म चाहिँ मेरो रुम आइसकेँ। हेर्न सक्नुहुन्छ हजुरहरूले मेरो रुम त खासै। अनि र अन्त्यमा चाहिँ जसले मेरो भिडियो हेर्नुभएको छैन पक्कै पनि हेरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। र जसले मेरो भिडियो हेरे पनि लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। अनि हेर्नु है हजुरहरू, पसिना सरी भयो, अब नुहाउनै पर्यो। अब म नुहाउँछु, फ्रेस हुन्छु। हाई त बाई बाई हजुरहरू सम्पूर्णलाई, फेरि भेट्ने बाचाका साथ म तपाईँहरूसँग छुट्टिँदैछु भन्न चाहन्छु। मिठो माया सम्पूर्णलाई।